प्रस्तुत छ विक्रम सम्वत 2082 मङ्सिर 28 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे, जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति हजुरहरू समक्षमा राख्दै आउने क्रममा आज पनि म ज्योतिषी पण्डित टीकाराम पौडेल आजको राशिफल पञ्चाङ्गको नयाँ प्रस्तुति लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु काठमाडौँबाट। हजुरहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जरुर लेख्नुहोला। यसो गर्नुहुन्छ भने हामीलाई थप अगाडि बढ्न हौसला पनि मिल्नेछ। आइतबारको दिनमा भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग तिथिपत्र श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2082 मङ्सिर 28 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 डिसेम्बर 14 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष कृष्णपक्ष थेल्लागा दशमी तिथि आज रातको 8:54 सम्म, त्यसपछि एकादशी। हस्ता नक्षत्र आज बिहानको 11:21 सम्म, त्यसपछि चित्रा। सौभाग्य योग आज दिवा 3:10 सम्म, त्यसपछि शोभना। वाणिज्यकरण आज बिहानको 8:16 सम्म, त्यस पछाडि वृष्टि। चन्द्रमा कन्या राशिमा आज रातको 12:16 सम्म, त्यसपछि तुला राशिमा। श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज रातको 12:16 सम्म जन्मने बालबालिकाहरूको राशि कन्या, त्यसपछि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:48 सूर्यास्त बेलुकाको 5:10 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 8:16 देखि रातको 8:54 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 3:53 देखि बेलुकाको 5:10 सम्म काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 11:59 देखि अपराह्नको 1:17 सम्म। उद्वेग बेला बिहानको 6:49 देखि बिहानको 8:06 सम्म। आज यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने भर्सक पुराना काममा चाहिँ यो समयमा अगाडि बढ्नु राम्रो हुन्छ। आज घिउपान सुपारी खाएर कतै यात्रा गरे शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाभ अमृत बेला 8 मिनटदेखि मध्याह्न अथवा पूर्वाह्नको 11:59 सम्म। शुभ बेला दिउँसोको 1:17 देखि दिउँसोको 2:35 सम्म। प्रदोष बेला साँझको 5:10 देखि रातको 7:59 सम्म। आज यो समयमा कुनै पनि साँझको समयमा चाहिँ काम कार्यहरू पूजापाठसँग सम्बन्धित प्रदोष समयमा राम्रो हुन्छ। यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा सूर्य, शुक्र, बुध, चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि दशम भावमा मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा केही चुनौतीहरूसँग जुझ्नु परे तापनि हजुरहरूले लाभ नलिने खालको समय चाहिँ भन्न मिल्दैन। यसको मतलब तपाईहरू अलि बेसी ज्यादा समस्यालाई हल गर्दै आफ्ना कार्यक्षेत्रमा खटेर डटेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। दोस्रो व्यक्तिले आफ्ना लागि केही गरिदिन्छ कि भनेर धेरै ठुलो आशा राख्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा आफूले हाँके ताकेका काम धन्दा तपाईहरुलाई लाभ नमिल्ने भन्ने खालको समय होइन। सामान्यतया झै झमेला झै झगडा आदिबाट टाढा रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। कुनै पनि विवादमा फस्नु हजुरहरूका लागि राम्रो हुँदैन। दैनिकीमा परिवर्तन हुने समय रहन्छ भने मुद्दा मामिला आदिलाई हल गर्न चाहने महानुभावहरूका लागि र तामेलीमा परेका फाइल खोल्न चाहने महानुभावहरूका लागि राम्रो समय हो। आफन्त र मित्रवर्ग आदिबाट सहयोग नपाइने समय होइन। भन्नुको मतलब आफन्त इष्टमित्र आदिका कुनै पनि कार्यक्षेत्रमा पनि तपाईहरू खट्नु पर्ला भने आफ्ना काममा पनि आफन्त इष्टमित्रले तपाईहरूलाई साथ र सहयोग दिन्छन् भन्ने खालको दिन रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा पनि हजुरहरू खटेर डटेर अगाडि बढिरहँदा लाभ मिल्छ भन्ने खालको समय हो। आज तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पुरानै ठाउँमा लगानी गर्नु राम्रो हुनेछ। नवीन क्षेत्रमा लगानीको पूर्ण शुभ समय तपाईहरुका लागि होइन। दिन त राशिगत हिसाबमा नराम्रो होइन, तर आजको दिनमा तपाईहरुले नयाँ ठाउँमा लगानी गर्नु, नयाँ व्यक्तिलाई धेरै आफूले विश्वास गर्नु र धेरै ठुल्ठुलो आर्थिक कारोबारहरू गर्दै गर्दा नयाँ व्यक्तिलाई तपाईहरुले धन रुपैयाँ पैसा दिनु यो तपाईहरुका लागि गलत साबित हुन जानेछ। आजको दिनमा तपाईहरु जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो भन्न मिल्ने खालको दिन हो, तर तपाईहरुले अल्छी भने गर्नु हुँदैन। जति पनि हजुरहरू शिक्षा क्षेत्रमा रहने अथवा शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूको प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरू आज कम हुने दिन चाहिँ होइन, धेरै नै हुन्छन्, तर तपाईहरूले ती व्यक्तिहरूलाई विशेष उचित शिक्षा दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। बुद्धिको उपयोगले तपाईहरू समर्थशाली बन्न सक्ने खालको समय हो भने तपाईहरूले गुमेको अधिकारलाई पुनः स्थापित गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। रातो रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूका लागि अझ तपाईहरूको शरीरमा एनर्जी थपिन्छ, तपाईहरूमा हिम्मत बढ्छ। आज दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। पुरुषार्थी कामले समाजमा तपाईहरू स्थापित बन्न सक्नुहुन्छ अनि हजुरहरूलाई खुसी मिल्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले चाहिँ आजको दिनमा कर्मचारी वर्ग हुनुहुन्छ भने पनि उन्नति प्रगति गर्न सक्नुहुन्छ, कर्मचारी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा काम गर्दै हुनुहुन्छ भने लाभयुक्त समय हो। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई नराम्रो समय हो भनेर भन्न मिल्ने दिन होइन। आज हजुरहरूले पनि केही सहयोग प्राप्त गर्न सक्नुहुन्छ भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः वित्त नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि आज अन्य ग्रहको स्थिति हेर्दा खासै नकारात्मक भनेर भन्न मिल्दैन। आज मुखमा सरस्वतीको वास भएको दिन हो भनेर भन्न मिल्ने दिन हो, तर आफूले सोचेर बोल्नुहोला। आज तपाईहरूले दोस्रो व्यक्तिलाई आशीर्वाद दिनुभयो भने त्यो राम्रो हुन्छ। तपाईहरूको खराब नियत भएका व्यक्तिहरूसँगको सङ्गत त्याग हुनु राम्रो हुनेछ। आज महत्त्वपूर्ण ठाउँमा तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको चिन्तन र उपायले काम नगर्ने दिन चाहिँ तपाईहरूका लागि होइन, तर घरिघरि तपाईहरूको मानसिक तनावमा वृद्धि हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज बौद्धिक चिन्तन वा विचारले धेरैलाई तपाईहरुले आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मान सम्मानमा वृद्धि नै नहुने भन्ने खालको समय चाहिँ होइन, तर तपाईहरुलाई फसाउन खोज्ने, तपाईहरुलाई गिराउन खोज्ने व्यक्तिहरू ज्यादा सक्रिय रहन्छन् भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहनेछ। तपाईहरुका प्रशंसकहरू नबन्ने खालको दिन पनि होइन। आजको दिनमा दोस्रो व्यक्तिलाई ज्यादा खुसी दिनुपर्छ है भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। प्रेम र प्रणयतर्फ हजुरहरूको आकर्षण बढ्दै जान्छ भन्ने खालको दिन रहेको हो। प्रतियोगिता अथवा प्रतिस्पर्धामा तपाईहरू पूर्ण विजयी नै भइहाल्नुहुन्छ भन्न सक्ने खालको दिन चाहिँ होइन, तर तपाईहरूले आफू ब्याग सरेर बस्नु राम्रो हुँदैन। आफूसँग भएको क्षमता अनुसार तपाईहरू अगाडि चाहिँ बढिरहनुहोला। बिस्तार बिस्तार कार्यक्षेत्रमा अगाडि बढिरहँदा राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले शुभचिन्तक आदिका कुनै पनि समस्यालाई हल गरिदिनु पर्नेछ। गरिब गुर्बा, दीन दुखी, असहाय आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। सेवामूलक कामबाट तपाईहरूलाई केही धन पनि प्राप्त हुन सक्छ अथवा मान पनि प्राप्त हुन सक्छ भन्ने दिन पनि रहेको छ। फाइदाको स्रोत पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि हो। गुरुजन आदिको सुझाव र तपाईहरुले सन्तानको सहयोगले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले प्रयत्न गर्दा लक्ष्य नै प्राप्त नगर्ने भन्ने खालको दिन चाहिँ होइन, तर नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ। पहिलेदेखि आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै तपाईहरु खटेर डटेर अगाडि बढ्नुपर्छ, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। हल्का सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा थप एनर्जी आउन सक्छ। धेरै ठुल्ठुला समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुन्छ। आज पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ हजुरहरूलाई चाहिँ अलिक तनाव पर्न सक्छ कि ज्यादा आफूले मेहनत गर्नुपर्ने, ज्यादा काममा खट्नुपर्ने, दोस्रो व्यक्तिलाई बुझाइरहनु पर्ने, बारम्बार तपाईहरूलाई दोस्रो व्यक्तिले केही कुरा सोधिरहने यस्तो प्रकारको समय पनि रहन्छ। अनि चिडचिडेपनामा तपाईहरूमा वृद्धि हुन सक्छ। रिस रागमा कन्ट्रोल गरेर काममा अगाडि बढ्नु भयो भनेदेखि तपाई राम्रै आज दोस्रो व्यक्तिका नजरमा पर्न सक्नुहुनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले ज्यादा मेहनत गर्नुपर्ने दिन हो। आज सानोतिनो तपाईहरूले चाहिँ सफलताका लागि मात्र अगाडि बढ्दै गर्दाखेरि पनि पुग्दैन, त्यसैले अझ तपाईहरूले खटेर डटेर अगाडि बढ्नुहोला, आफूले अध्ययनमा जोड दिनुहोला। सामान्य भुलक्कड बानी पनि रहन्छ भन्ने यस्तो प्रकारको समय पनि हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी अम्बिका देवी, कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तर अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। तपाईहरूलाई विशेष परिस्थितिसँग सम्झौता गर्नुपर्छ। आज परिस्थितिसँग सम्झौता गर्नु परे तापनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन नसक्ने भन्ने खालको दिन चाहिँ होइन। तर तपाईहरूलाई कोही व्यक्तिहरूले, दोस्रो व्यक्तिहरूले अल्मल्याइदिन सक्छन्। जस्तै तपाईहरू चाहिँ काममा एकोहोरो तरिकाले अगाडि बढिरहँदाखेरि पनि दोस्रो व्यक्तिले हजुरहरूलाई केही कुराहरू लगाइदिन सक्ने, केही कुरा भनिदिन सक्ने र दिमाग परिवर्तन गरिदिन सक्ने अथवा तपाईहरूको विचार परिवर्तन गरिदिन सक्ने यस्तो प्रकारको समय हो। कुरा लाउने व्यक्तिहरूबाट अलि बचेर तपाईहरू काममा अगाडि बढ्नुहोला। एकोहोरो र जिद्दीपनालाई त्याग गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। छर छिमेकमा भएका विभिन्न असमझदारी आदिको सुलह हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। धार्मिक र सामाजिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन्छ। तर धार्मिक सामाजिक क्षेत्रमा तपाईहरू खटिरहँदाखेरि पनि दोस्रो व्यक्तिले तपाईहरूलाई अलिकति कहीँ न कहीँ दखल चाहिँ पुर्याइदिन्छन् भन्ने यस्तो प्रकारको समय हो भने मित्रवर्ग आदिले सहयोग गरे जस्तो गर्छन् भन्ने समय हो। मुखले ठिक्क पार्छन् अनि व्यवहारमा तपाईहरूलाई दिक्क बनाइदिन सक्छन् भन्ने खालको दिन रहेको छ। आज घर परिवारमा आनन्दको वातावरण सिर्जना पूर्ण रूपमा हुन्छ भन्न सक्ने खालको दिन चाहिँ तपाईहरूका लागि होइन। आज तपाईहरूले जतिसुकै राम्रो गरे तापनि दोस्रो व्यक्तिले तपाईहरूप्रति अलि खराब नै नजर राख्न सक्छन् भन्ने खालको दिन हो। तर अब यसो भन्दैमा आफू चुप लागेर बस्नु चाहिँ राम्रो हुँदैन। आफू अलिकति जोसिलो, हँसिलो, खुसिलो बनेर नै तपाईहरू काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। स्वास्थ्य भने तपाईहरूको अलिकति थोरै कमजोर रहन्छ कि थोरै शारीरिक राहस शक्तिमा राहस आउँछ कि भन्ने यस्तो प्रकारको समय हो आज। त्यसै त्यसै तपाईहरू निन्याउरो देखिन सक्नुहुन्छ दोस्रोको नजरमा भन्ने यस्तो प्रकारको समय हो। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा पूर्ण रमाइलोपन तपाईहरूमा आउने खालको समय होइन। अब पूर्ण सम्बन्ध नै बिग्रने समय पनि होइन। ठिकठिकै तरिकाले तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। सामान्य वाद विवाद परे तापनि त्यो वाद विवादको सुलह भने हुन्छ अथवा समस्याको समाधान भने हुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। पशुधन र जमिनबाट हजुरहरूलाई लाभ नमिल्ने खालको समय चाहिँ होइन। पशुधन र जमिनबाट भने सामान्य तरिकाले अगाडि बढ्दा लाभ मिल्छ, तर अलिकति राम्रै रहेछ हौ यो क्षेत्रमा भनेर तपाईहरूले धेरै ठुल्ठुलो लगानी गर्नुहुन्छ भने आफूलाई फेरि त्यो चाहिँ राम्रो हुँदैन। अलि सानो तरिकाले तपाईहरू अगाडि बढ्नुपर्छ। खराब समयमा आफू पनि जोगिएर अगाडि बढ्नुपर्छ। मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गरेर तपाईहरू अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा कुनै पनि नयाँ काममा हात लगाउनु तपाईहरूका लागि राम्रो हुँदैन। नयाँ भन्दा पुराना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ। सङ्घर्ष ज्यादा गर्नुपर्छ। दोस्रो व्यक्तिको सल्लाह र सुझावलाई अथवा अग्रज महानुभावहरूको अथवा जान्ने बुझ्नेको सल्लाह र सुझावलाई तपाईहरूले पालन गर्नुपर्छ। यस्तो प्रकारको समय हो। अनि हरियो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ हजुरहरूलाई केही हदसम्म राम्रो पनि हुन्छ। थोरै भए पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ अथवा धेरै ठुल्ठुलो समस्यामा पर्नुहुन्थ्यो भने पनि तपाईहरू केही मात्रामा बच्नुहुन्छ। यस्तो प्रकारको समय हो भने उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिको थालनी गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। आज यो टिप्स भन्दा विपरीत तपाईहरूले अगाडि बढ्दै गर्दा भने अलि सफलता मिल्दैन कि भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि भुलक्कड बानी ज्यादा रहन्छ अथवा तपाईहरू अध्ययनमा अगाडि बढिरहँदाखेरि पनि कता कता अल्छीपनामा वृद्धि भएको महसुस तपाईहरूलाई हुन्छ। आज तपाईहरूले खानपानमा पनि निकै ध्यान पुर्याउनु पर्छ है भन्ने खालको समय पनि हो भने तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि अलि सचेत र सतर्क भएर अघि बढ्नुपर्नेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा नतिजा कमजोर देखिन्छ कुनै पनि क्षेत्रमा भन्ने यस्तो प्रकारको समय चाहिँ होइन हुनलाई, तर तपाईहरू पनि अलिकति मजबुत तरिकाले काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। राजनीतिक र सामाजिक क्षेत्रमा विशेष सक्रिय रहनुपर्छ। राजनीति क्षेत्रमा तपाईहरुको ज्यादा चासो रहन्छ भन्ने खालको दिन रहेको छ। सामाजिक प्रतिष्ठा कायम राख्नका लागि अलि बेसी ज्यादा तपाईहरुले मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। बन्धु बान्धव र दाजुभाइ आदिले तपाईहरुलाई केही सहयोग गर्छन् भन्ने खालको दिन पनि रहन चाहिँ नरहेको होइन, तर आज तपाईहरुले अलि सानो बनेर अगाडि बढ्नुपर्ने छ। आफूले केही बिन्ती भाउ बिसाउनुपर्छ। कुनै पनि काम बनाउनका लागि झुक्नु पर्ने खालको दिन पनि।
तपाईहरुका लागि रहनेछ। यात्राको सम्भावना पनि हो। भन्नुको मतलब कतै छोटामोटा यात्रामा निस्कने महानुभावहरूका लागि नराम्रो समय तपाईहरुका लागि चाहिँ होइन। अरूको भलाइका लागि तपाईहरुले कार्य क्षेत्रमा दौडधुप गर्नुपर्छ, ज्यादा मेहनती बन्नुपर्छ, ज्यादा खट्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। तपाईहरुले वैदेशिक व्यापार अथवा कृषि व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहन्छ। नोकरी गर्नेहरूका लागि सन्तोषजनक परिणाम प्राप्त हुन्छ भन्ने समय हो। भन्नुको मतलब नोकरी क्षेत्रमा तपाईहरुको विशेष ध्यान जान्छ र तपाईहरुले गरेका काममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरुको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय पनि रहेको छ भने विशेष काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा सन्तोषजनक फाइदा तपाईहरुलाई मिल्ने दिन पनि रहेको छ। आज तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुले चुनौतीभित्र अवसर खोज्ने समय पनि हो भने चुनौती नै नपर्ने दिन चाहिँ होइन, समस्या नै नपर्ने दिन चाहिँ होइन, तर समस्यालाई हल गरेर लाभ लिन सक्नुहुन्छ। आज रिसाएका व्यक्तिलाई पनि खुसी बनाउन सक्नुहुन्छ। यस्तो समय तपाईहरुका लागि रहनेछ। आज विश्वास नलागेको काम बन्न सक्छ। तपाईहरुले छोडेका कुनै पनि कामहरूको ज्यादा याद आउने समय यस्तो प्रकारको समय हो। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे तापनि प्रवास क्षेत्रमा रहनेहरूले पनि लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने दिन हो। प्रतिस्पर्धामा प्रतिस्पर्धीलाई उछिन्दै तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। यस्तो प्रकारको समय रहन्छ। हुन त लाभम वृद्धि हुन्छ र दैनिकीमा केही परिवर्तन पनि हुन्छ। भन्नुको मतलब तपाईहरुको ज्यादा दिमागमा चाहिँ नाना भाँतीका कुराहरू खेल्न सक्ने यस्तो प्रकारको समय पनि हो। घरिघरि कहाँ जाउँ अथवा अर्कै ठाउँमा जाउँ कि अथवा दोस्रो काम गरौँ कि भन्ने यो भाव पनि ज्यादा उत्पन्न हुनेछ। सेतो रङको प्रयोग गर्नुभयो भनेदेखि तपाईहरु धेरै कुरामा बच्न सक्नुहुनेछ अथवा काम धन्दा आदिमा अगाडि बढ्दा अलिकति तपाईहरुलाई सहज पनि हुन्छ कि धेरै दिमाग तातिरहेको थियो, रिस रागमा वृद्धि भइरहेको थियो भने शान्त पनि तपाईहरु बन्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहोला। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिको थालनी गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ आजको दिनमा कुनै पनि काम थालनी गरेर अगाडि बढ्न चाहनुहुन्छ भनेपछि जान्ने बुझ्ने आदिको राय पनि लिने अथवा आशीर्वाद ग्रहण गर्ने, घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने आशीर्वाद लिने गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले विश्वास गरेका व्यक्तिबाट केही साथ पनि प्राप्त गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन, प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि धर्म क्षेत्रमा हुनुहुन्छ, धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई खुसी मिल्छ भन्ने खालको दिन पनि रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाश अथवा धननाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरको फल तपाईहरुलाई मिले तापनि अन्य ग्रहको स्थिति हेर्दा तपाईहरुका लागि खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। पहिले पहिले आफूले गर्न नभ्याएका कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन अथवा छुटपुट कुनै पनि कामलाई तपाईहरुले चाहिँ अगाडि बढाउन चाहनुहुन्छ अथवा ती समस्या आदिको समाधान गर्न चाहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरुलाई खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। वस्त्र अलंकार आदि खरिद गर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ अथवा कुनै पनि चिजवस्तु आदि तपाईहरुले खरिद गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ।
आफूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो भने तपाईहरूले चाहिँ नयाँ नयाँ ठाउँमा धन निवेश गर्ने सोच चाहिँ राख्नुहुन्छ, तर सोच मात्रै राख्नु चाहिँ राम्रो हो, तर लगानी गरिहाल्नु चाहिँ नयाँ ठाउँमा आजको दिनमा त्यति राम्रो हुँदैन। तपाईहरूले विशिष्ट व्यक्तित्वसँग भेटघाट गर्न सक्नुहुन्छ, मित्रताको हात तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आफन्त इष्टमित्र आदिसँग तपाईहरू घुलमिल हुने प्रयास गर्नुपर्नेछ। घुमघाम र भेटघाटको समय तपाईहरूका लागि रहन्छ अथवा दोस्रो व्यक्तिको समस्यालाई हल गर्न सक्नुहुनेछ। मेवा मिष्ठान्न आदि विभिन्न परिकारहरू तपाईहरूले ग्रहण गर्न सक्नुहुन्छ, विभिन्न परिकारहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आत्मविश्वास तपाईहरूमा बढ्छ भन्ने खालको दिन पनि रहेको छ। आँट हिम्मतले तपाईहरूले कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। पारिवारिक जमघट हुने समय पनि हो अथवा वार्तालाप हुन सक्छ, तपाईहरूको मन रमाउँछ भन्ने खालको दिन रहेको छ। चेलीबेटी र कुटुम्बका कुनै पनि काममा तपाईहरूले सहयोग गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। नसोचेको ठाउँबाट धनागमको संकेत तपाईहरूका लागि देखिन्छ। धन प्राप्तिका लागि नराम्रो समय चाहिँ होइन, आफूले विशेष धन लाभ गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ शुभचिन्तकहरूको साथ र सहयोग प्राप्त नगर्ने दिन चाहिँ भनेर भन्न मिल्दैन, तर धेरै ठुलो आशा राख्नुभन्दा पनि तपाईहरूले काममा विशेष अगाडि बढ्नुहोला, आफ्नै बलबुतामा तपाईहरू अगाडि बढ्नुहोला। यसो भयो भनेदेखि बिस्तारै राम्रो हुँदै जान्छ, तपाईहरूलाई खुसी मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय हो भने तपाईहरूले चाहिँ आज हल्का रातो रङको प्रयोग गर्नुहोला। यसो भयो भने तपाईहरूको शरीरमा एनर्जी थपिन्छ, अप्ठ्यारो स्थिति परिस्थितिलाई सुधार गर्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। आज धन आर्जन आदिका क्षेत्रमा तपाईहरूको आकर्षण बढ्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आजको दिनमा कसैलाई बोली वचन दिँदै हुनुहुन्छ, जस्तै म यो काम गरिदिन्छु अथवा त्यो काम गरिदिन्छु भनेर बोली वचन दिनुहुन्छ भने अलिकति सचेत र सतर्क रहनुपर्छ, थोरै आफू सम्हालिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ घरायसी काम धन्दा आदिमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। घर परिवार नाता गोता आफन्त आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले झन्झटिलो कुनै पनि काममा चाहिँ लाग्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको दिन पनि रहन चाहिँ रहेको हो। विशेषतः तपाईहरूले चाहिँ जस्तै घर बाहिरका काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा नअत्तालिनुहोला, आफूले चाहिँ घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा धारिला हात हतियार आदिको प्रयोगमा पनि अथवा सवारी साधन आदिको प्रयोगमा तपाईहरू अलिकति सचेत रहिदिनु भयो भनेदेखि राम्रो हुन्छ। आज खानपानमा अलिकति सुधार गरेर अगाडि बढ्नुहोला। छात्र छात्राका लागि मध्यम भाग्यबल भएको समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा तपाईहरूलाई कसैले काम गर्ने केही प्रस्तावहरू ल्याइदिन्छन् अथवा अवसरहरू केही ल्याइदिन्छन् अथवा तपाईहरूलाई चाहिँ केही अवसर दिन्छन् दोस्रो व्यक्तिले भन्ने यस्तो प्रकारको समय हो। व्यापारिक कुनै पनि काम धन्दा आदिमा अथवा दैनिक कामहरूमा अगाडि बढिरहने महानुभावहरूका लागि सन्तोषजनक ढङ्गले तपाईहरूले कामलाई सम्पन्न गर्न सक्नुहुन्छ र आफूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। लाभदायक परिणाम प्राप्त हुने कुनै पनि कार्यक्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। धन निवेशका क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको हो। व्यावसायिक क्षेत्रबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। मित्रवर्ग आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहिदिनुपर्छ अनि हजुरहरूलाई राम्रो पनि हुँदै जान्छ भन्ने खालको समय रहन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। मित्रवर्ग परिवारका सदस्य आदिका समस्यालाई पनि हल गर्न पाउँदा तपाईहरूलाई केही खुसी मिल्छ भन्ने यस्तो समय पनि तपाईहरूका लागि रहनेछ। कतिपय राम्रा अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो भने तपाईहरूले मन दोधार नबनाउनुहोला। आज यो गर्दा पो हुन्छ कि त्यो गर्दा पो हुन्छ कि भनेर ज्यादा मन दोधार बनाउनु भन्दा पनि एउटा कुनै पनि कामलाई निश्चय गरेर तपाईहरू खटेर डटेर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा दान पुण्य आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। दान पुण्य आदिमा तपाईहरूले चाहिँ लगानी गर्न सक्नुहुन्छ। हुन त तपाईहरूलाई आत्मसन्तुष्टि नमिल्ने भन्ने खालको समय चाहिँ होइन। पर्यटन भ्रमण आदिका लागि नराम्रो समय पनि तपाईहरूका लागि होइन। विशेष रमझम अथवा सामाजिक काममा सहभागी बन्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। खानपिनका विभिन्न परिकारहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज हुन त खानपानमा विशेष स्वाद खोज्ने समय पनि तपाईहरूका लागि रहनेछ। कुनै पनि प्रस्तावहरू तपाईहरूलाई दोस्रो व्यक्तिले गर्न सक्छन् भन्ने खालको दिन पनि रहेको हो भने आज रचनात्मक काममा तपाईहरू अगाडि बढ्ने समय पनि रहेको छ। बेलैमा योजना बनाएर काममा अघि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। बिछोडिएका परिवारजनसँग तपाईहरूले भेटघाट गर्न सक्ने अथवा बिछोडिएका परिवारजनसँग तपाईहरूले राम्रो तरिकाले बोलचाल गरेर अगाडि बढ्नुपर्ने यस्तो प्रकारको समय पनि हो भने आजको दिनमा रमाइलो जमघटका बीचमा तपाईहरूले चाहिँ जस्तै एकअर्कालाई सहयोग गरागर गर्न सक्नुहुन्छ साथीभाइका बीचमा भन्ने प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि यो महत्त्वपूर्ण समय तपाईहरूका लागि रहन्छ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय हुँदै अघि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। बेलैमा आफूले बुद्धि पुर्याएर काम धन्दा आदिमा अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरू जति पनि आजको दिनमा जस्तै घरायसी काम धन्दा आदिमा खट्ने महानुभावहरू हुनुहुन्छ अथवा कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा आत्तिनु हुँदैन। तपाईहरू जति धैर्य धारण गरेर अघि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले विशेष शारीरिक कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। विद्यार्थी वर्गलाई पनि राम्रो समय छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी मनसा देवी। कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रम धनम नाशः वित्तनाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरुलाई मिल्दैछ। हुन त आज खर्च वर्च गर्नमा तपाईहरु ज्यादा रमाउन सक्ने खालको दिन हो। भन्नुको मतलब ज्यादा खर्च गर्नका लागि तपाईहरु रुचाउन सक्ने खालको दिन हो, तर यसले गर्दा पछि तपाईहरुलाई अलिकति समस्या निम्तिन सक्छ भन्ने दिन हो। त्यसैले आजको दिनमा मुठी कस्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। आज ठूलो महत्वाकांक्षा राखेर कुनै पनि नयाँ ठाउँमा धन लगानी गर्दै हुनुहुन्छ भने यो पूर्ण सफलता मिल्ने दिन तपाईहरुका लागि होइन। त्यसैले आफू कतै अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने कुरामा पहिल्यै दिमाग पुर्याएर काममा अगाडि बढ्नुहोला। आज आर्थिक समस्यालाई हल गर्ने उपाय चाहिँ देखा पर्छ, तर तपाईहरुमा ज्यादा मनमा कुरा खेल्छ, यो होला कि नहोला कि भन्ने असमञ्जसमा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। रकमको कारोबार र लेनदेनमा सामान्य विवाद तपाईहरुमा उत्पत्ति भइरहन सक्छ अथवा अप्ठ्यारो तपाईहरुमा परिरहन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। परोपकारका क्षेत्रमा तपाईहरुले ज्यादा काममा अगाडि बढ्नुपर्छ अथवा अरूको उद्धारार्थ अरूको हितार्थ काममा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै खानपानमा पनि विशेष आफू सतर्क रहनुहोला, खानपानमा ध्यान दिनुहोला। यो कुरामा विशेष तपाईहरुले चाहिँ दिमाग लगाएर अगाडि बढ्नुपर्नेछ भने कुनै पनि काम गर्दै गर्दाखेरि योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला। दूरदराजबाट प्रसन्नता र खुसीको समाचार तपाईहरुलाई प्राप्त नहुने समय चाहिँ होइन। प्रवास क्षेत्रबाट भने तपाईहरुलाई काममा राम्रै लाभ मिल्छ, तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय चाहिँ रहेको छ। रकमको कारोबार र लेनदेनमा उत्पन्न भइरहेका विविध विवाद र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले आर्थिक समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई केही खुसी पनि तपाईहरुले दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। केही खर्च तपाईहरुले चाहिँ गर्दै गर्दाखेरि अलिकति दान पुण्य आदिका क्षेत्रमा पनि खर्च गर्ने सोच विचार गर्ने समय तपाईहरुका लागि रहनेछ। दिगो योजनाका लागि ऋण लिने समय तपाईहरुका लागि देखिन्छ। विभिन्न अवसरको खोजीमा तपाईहरुले दौडधुप गर्नुपर्ने यस्तो प्रकारको समय पनि रहेको छ। उपलब्धिमूलक कतै यात्राको सम्भावना पनि हो, तर यात्रा तपाईहरुका लागि अलिकति कष्टकर रहन सक्छ। यस्तो प्रकारको समय पनि रहन्छ। हजुरहरूले चाहिँ टाढा टाढाका आफन्त इष्टमित्र आदिका कुनै पनि काममा सक्रिय रहिदिनु पर्ने खालको समय रहेको छ। हुन त तपाईहरुले देश प्रदेशका लागि भ्रमणका लागि प्रयत्न गर्न सक्ने अथवा योजना बनाउन सक्ने खालको समय पनि रहेको छ। शुभचिन्तक आदिबाट सहयोग नै नमिल्ने भन्ने खालको समय प्रवास क्षेत्रमा रहनेहरूका लागि होइन, तर स्वदेशमा रहनेहरूलाई भने अलिकति केही अप्ठ्यारा स्थिति परिस्थिति रहन्छ, कर्जामा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। सेतो रङको अधिकाधिक प्रयोग गर्दा तपाईहरुमा उत्पन्न भइरहेका विविध पीडा र समस्या आदिमा न्यूनीकरण हुँदै जान्छ। हजुरहरूलाई केही मात्रामा राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले चाहिँ आज ज्यादा दौडधुप गर्नुपर्छ कार्यक्षेत्रमा भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूमा पनि केही कमी कमजोरी रहन सक्छ। कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज कम्ती बोल्नुपर्छ, आफ्ना काममा निरन्तर खटिरहनुपर्छ, शान्त तरिकाले भलाद्मी तरिकाले भन्ने यस्तो प्रकारको समय हो। नपत्याउँदो तरिकाले काम गर्नुपर्ने खालको दिन तपाईहरुका लागि रहनेछ। प्रेमी प्रेमिकाले पनि आज निकै आफ्नो व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौर्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभ वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिलिरहेको अवस्था छ। अन्य ग्रहको स्थिति हेर्दा आज तपाईहरुको दैनिक आवश्यकता पूरा हुन्छ भन्ने खालको दिन रहेको हो र दैनिकीमा परिवर्तन हुने समय पनि हजुरहरूका लागि रहनेछ। त्यसै त्यसै तपाईहरुको मन फुरुङ्ग रहन्छ भन्ने खालको दिन रहेको छ। आत्मविश्वास र पराक्रममा वृद्धि हुँदै जानेछ भने हजुरहरूमा आँट हिम्मतमा वृद्धि हुने समय रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कल कारखाना र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहन्छ। शत्रुमाथि तपाईहरू विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक काममा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। दोस्रो व्यक्तिको कुनै पनि काममा तपाईहरू सक्रिय भइदिन सक्नुहुन्छ। दोस्रो व्यक्तिले तपाईहरूप्रति हेर्ने नजरमा केही सुधार आउँछ, हजुरहरूलाई खुसी मिल्छ भने धार्मिक कृत्यमा तपाईहरूको संलग्नता रहन सक्नेछ। सांस्कृतिक सभा समारोह आदिमा सरिक रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ भने नोकरी गर्नेले मान सम्मान प्राप्त गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। लाभदायक यात्राको सम्भावनालाई तपाईहरूका लागि नकार्न सकिन्न। आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो भने आफूले कसैलाई दिएको बोली वचन पुरा गर्न सक्नुहुनेछ। हुन त उपलब्धिमूलक कुनै पनि काममा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। सापट्टि रकम तपाईहरूले फिर्ता ल्याउन सक्ने खालको समय चाहिँ हो, तर तपाईहरूले अलि सानो भनेर अगाडि बढ्नुपर्नेछ। हुन त तपाईहरूले अप्ठ्यारा परेका कुनै पनि काममा पनि सक्रिय रहिदिनु पर्ने अवस्था पनि आउन सक्छ। तपाईहरूले चाहिँ उपलब्धि प्राप्तिका लागि केही कुरा त्याग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त केही कुरा प्राप्तिका लागि केही आफूले सङ्घर्ष पनि गरेर अगाडि बढ्नुपर्छ। दैनिकीमा तपाईहरूको परिवर्तन हुने आवश्यकताहरू पुरा नहुने भन्ने खालको दिन चाहिँ होइन। आज मेहनतीहरूका लागि आम्दानीमा वृद्धि हुने र उत्साहवर्धक समय तपाईहरूका लागि रहेका कारणले गर्दा श्रमिक वर्गका लागि पनि राम्रो समय हो। श्रममूलक कुनै पनि काममा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूलाई खुसी पनि मिल्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। आज रातो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई शरीरमा एनर्जी आउँछ, केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ साथीभाइ आदिबाट केही ऋण सापट्टि लिने विचार गर्न सक्ने खालको समय पनि रहन्छ। केही काम गर्ने अथवा कामलाई परिवर्तन गर्ने यो विचार पनि तपाईहरूमा आउँदै जान्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले चाहिँ आज जस्तै बोलेर दोस्रो व्यक्तिलाई प्रभावित बनाउने समय पनि रहेको छ भने आर्थिक कुनै पनि समस्यालाई पनि हल गर्दै अगाडि बढ्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। आजको दिनमा धार्मिक कृत्य सम्पादन गर्ने समय तपाईहरूका लागि हो अथवा धर्म कर्मप्रति तपाईहरूको पनि विशेष दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हतार गर्नु हुँदैन। आफूले आफ्नै काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रालाई राम्रो हुने खालको समय हो, त्यसैले नआत्तिनुहोला। आफ्नै बलबुतामा काममा अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ र सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति परिस्थिति हेर्दा तपाईहरूले दैनिक काम धन्दा आदिमा ज्यादा दिमाग लगाएर काममा अगाडि बढ्नुपर्नेछ। पुराना समस्या आदिलाई हल गरेर अघि बढ्न सक्ने खालको समय हो भने विशेष कामको चर्चा तपाईहरूको हुन्छ भन्ने खालको दिन पनि रहेको छ। केही नयाँ नयाँ अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। समाजको नेतृत्व वहन गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहन्छ। अथवा तपाईहरूमा अलिकति केही न केही बलबुता छ अथवा तपाईहरूमा थोरै क्षमता छ भने त्यो क्षमताको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ। दोस्रो व्यक्तिलाई पनि आफूतिर केन्द्रित गर्ने त्यो खुबी, त्यो क्षमता तपाईहरुमा रहन्छ भन्ने खालको समय हो भने आजको दिनमा तपाईहरुले जति दिमाग लगाएर काममा अगाडि बढ्नुहुन्छ त्यति नै लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज स्वास्थ्य सबलको लागि नराम्रो समय होइन भन्नुको मतलब तपाईहरुको स्वास्थ्य केही सकारात्मक पनि रहन्छ अथवा केही समस्या परिरहेको थियो भने त्यसमा सुधार हुन्छ, यसरी पनि बुझ्नुपर्नेछ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने समय तपाईहरुका लागि होइन। आफूले बन्द व्यापार आदिका क्षेत्रमा अलि बेसी ज्यादा खटेर अगाडि बढ्नु चाहिँ पर्छ। तपाईहरुलाई बिस्तारै लाभ मिल्छ। आजको दिनमा छिटो छिटो गरेर होइन कि बरु दिगो तरिकाले म अगाडि बढ्छु भन्ने यो हिसाबले तपाईहरु अगाडि बढ्नुहोला। रोकिएका सरकारी कुनै पनि कामधन्दा आदिलाई सुल्झाउनका लागि केही मेहनत गर्ने, केही प्रयास गर्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ अथवा सरकारसँग जोडिएर काम गर्ने व्यक्तिहरूसँगको सङ्गत तपाईहरुका लागि राम्रो हुन सक्छ अथवा त्यस्ता कर्मचारी वर्ग आदिलाई तपाईहरुले खुसी दिन सक्ने खालको अथवा उनीहरूबाट के साथ लिने समय पनि तपाईहरुका लागि रहनेछ। खाद्यान्न आदिका परिकारहरू प्राप्त हुने समय अथवा मेवा मिष्ठान्न मिल्ने समय तपाईहरुका लागि रहन्छ। जग्गा जमिन आदिको कारोबार गर्ने महानुभावहरूका लागि विशेष लाभदायक समय पनि हो भने तपाईहरुले गरेको कारोबारबाट फाइदा लिन सक्नुहुन्छ, तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहन्छ। साथीभाइसित भेटघाटको समय हो। साथीभाइ इष्टमित्र आदिसँग तपाईहरुले मेलमिलाप गरेर अगाडि बढ्ने खालको समय पनि रहेको छ। नोकरी गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। नोकरी क्षेत्रमा पनि तपाईहरुले विशेष ध्यान पुर्याएर अगाडि बढ्न सक्नुहुन्छ। मान सम्मानमा नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि वृद्धि हुँदै जान्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ। यस्तो प्रकारको महत्त्वपूर्ण समय तपाईहरुका लागि देखिन्छ। विशेष त आज आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरुले जमाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ भने भूमि, वाहन र पैतृक सम्पत्ति आदिको उपयोगबाट तपाईहरुलाई केही खुसी मिल्छ अथवा लाभ मिल्छ अथवा त्यस्ता भूमि, वाहन, पैतृक सम्पत्तिप्रति तपाईहरुको ज्यादा ध्यान केन्द्रित रहन सक्छ अथवा त्यस्ता चिजवस्तुहरूलाई प्रयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ भने तपाईहरु व्यवसायका सिलसिलामा कतै यात्रामा निस्कनु भएको छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। कीर्तिमा अनि काम गर्ने समय तपाईहरुका लागि रहनेछ भने पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा थप एनर्जी थपिन्छ, तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ। केही गर्नुपर्छ, अब आफू चुप लागेर बसेर हुँदैन भन्ने यो भाव, यो संकल्प तपाईहरुमा रहन सक्छ भन्ने खालको समय हो भनेपछि दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूमा थप एनर्जी आउँछ, थप तपाईहरुमा दिमागमा चाहिँ नयाँ नयाँ कुराहरू आउन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ साथीभाइ आदिसँग पनि भेटघाट गर्न सक्ने, नयाँ नयाँ व्यक्तिहरूलाई आफ्नो बनाउने यस्तो समय हो भने प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि विशेष थप एनर्जी आउन सक्ने खालको समय हो। केही गर्ने खालको समय तपाईहरुका लागि हो भने आफन्त आदिको यादमा तपाईहरु रहने समय पनि ज्यादा रहेको छ। आजको दिनमा तपाईहरु शिक्षा क्षेत्रमा रहने अथवा त्यस क्षेत्रमा लगानी गर्ने अथवा विद्यार्थीवर्गलाई राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा मेहनतले तपाईहरु सफल बन्न सक्ने खालको दिन रहेको छ। विभिन्न अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। विभिन्न चुनौती आदिलाई पन्छाएर अगाडि बढ्न सक्नुहुन्छ। हुन त अन्य ग्रहको स्थिति परिस्थिति हेर्दाखेरि आज खासै आत्तिनुपर्ने खालको समय होइन, तर चन्द्रमा भने आज तपाईहरुका लागि अलिक कमजोर पनि हो। आज तपाईहरुको चाहिँ मन ज्यादा चुलबुल रहने समय हो। गर्दै भन्दै आएको कामलाई परिवर्तन गर्नुपर्छ कि भन्ने यो भाव तपाईहरुमा आउने समय हो भने अध्यात्म र दर्शनप्रति तपाईहरुको मन आकर्षित बन्छ भन्ने खालको दिन पनि रहेको छ। अध्यात्मतर्फ तपाईहरुको ज्यादा चाहिँ केही न केही प्रेरणा दोस्रो व्यक्तिबाट मिल्छ भन्ने समय हो भने परोपकारी विचार तपाईमा आउन सक्ने खालको दिन पनि रहेको छ। त्यस्तै माया प्रेम र भाइचाराले जीवन्त तुल्याउनेछ भन्ने खालको समय पनि हो भने के अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुको हुन त दोस्रो व्यक्तिले केही खिसी टेउरी पनि गर्छन् कि भन्ने खालको दिन चाहिँ रहेको छ। मान्यजन आदिको आशीर्वचन तपाईहरुले प्राप्त नगर्ने खालको समय चाहिँ होइन। मान्यजन आदिबाट केही आशीर्वाद पनि प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारभित्रै वा छर छिमेकमा सम्पन्न हुने कुनै पनि धार्मिक अथवा कुनै पनि सांस्कृतिक गतिविधिमा तपाईहरू संलग्न रहन सक्नुहुन्छ, सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। सार्वजनिक हितका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूको विरोध गर्ने व्यक्तिहरू आज बिस्तारै कमजोर हुँदै जान्छन्, तपाईहरूलाई खुसी पनि दिँदै जान्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूको आवश्यकता पनि पूरा हुँदै जान्छ भन्ने खालको समय चाहिँ हो हुनलाई, तर तपाईहरूमा अभाव नहट्ने समय होइन, अभाव पनि हट्छ भने नाम दाम र इनाम पनि प्राप्त हुन्छ भन्ने खालको समय चाहिँ हो हुनलाई, तर हेलचेक्रै ज्यादा तपाईहरूको रहन्छ। आ भइहाल्छ नि, यस्तै हो, जसरी पनि लाभ मिलिहाल्छ नि भन्ने यो भाव तपाईहरूमा आयो भने चाहिँ यसले चाहिँ तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्छ। धार्मिक अनुष्ठान र सेवामूलक काममा तपाईहरू ज्यादा दिलचस्पी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने आज प्रतिष्ठा प्राप्ति हुने कुनै पनि कार्यक्षेत्रमा ज्यादा खट्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले चाहिँ टाढिएका मित्रगण आदिलाई केही न केही नजिक बनाउने प्रयास नै गर्नुपर्छ। हुन त सानातिना कुराले गर्दा दोस्रो व्यक्ति चिडिन सक्छन्, ज्यादा रिसाउन सक्छन् भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। आजको दिनमा तपाईहरूले पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरूलाई केही हदसम्म राम्रो पनि हुन सक्छ, केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विभिन्न अवसरहरू प्राप्त नगर्ने खालको दिन चाहिँ प्रवास क्षेत्रमा रहनेहरूका लागि होइन। अवसर पनि मिल्छ, तर प्रवास क्षेत्रमा रहने महानुभावहरूले नयाँ व्यक्तिलाई छिटो विश्वास गर्न पुग्नुहुन्छ र फस्न सकिन्छ। आज तपाईहरूलाई दोस्रो व्यक्तिले होल्स्याउन सक्छन् भन्ने खालको समय पनि रहेको छ। अग्रज महानुभावहरूबाट तपाईहरूले चाहिँ आशीर्वाद लिने प्रयास गर्नुभयो भनेदेखि राम्रो हुन्छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदै गर्दाखेरि पनि बेलुकातिर अलिकति आफू अपमानित बन्नुपर्ने अथवा आफूलाई दोस्रो व्यक्तिले केही कुराहरू भन्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गले निकै कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूले अलिकति केही चुनौतीसँग जुझ्नुपर्ने खालको समय पनि रहन चाहिँ रहेको हो। धर्म कर्मप्रति विशेष ध्यान पुर्याएर ख्याल पुर्याएर अगाडि बढ्नुहोला। तपाईहरूलाई पनि अनि मात्रै अलिकति केही सहज हुन सक्छ। आज घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने आशीर्वाद लिन नभुल्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा अलि तपाईहरु व्यस्त रहनुपर्ने खालको समय रहन्छ। व्यस्तता तपाईहरुमा बढ्छ, यसरी चाहिँ बुझ्नुपर्छ र केही शरीरमा कमी कमजोरीको अनुभूतिको सम्भावना बोकेको दिन पनि तपाईहरुका लागि रहन्छ, किनकि आफू एउटै काममा ज्यादा खटिरहनु पर्ने अथवा दोस्रो व्यक्तिले तपाईहरुलाई ठग्ने र आफै त्यसैमा तल्लीन भइरहनु पर्ने भएका कारणले पनि तपाईहरुलाई अलिकति केही न केही एनर्जीमा लस भएको महसुस हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। घरायसी कामहरूमा पनि आफै व्यस्त रहनुपर्ने, बाहिरी कामहरूमा पनि आफै व्यस्त रहनुपर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। दोस्रो व्यक्तिले तपाईहरुप्रति केही आक्षेप नलाउने समय पनि होइन अथवा अलिकति केही फुर्क्या जस्तो गरेर तपाईहरुलाई काम लगाउन सक्छन्। आजको दिनमा दोस्रो व्यक्तिले तपाईहरुलाई बोलीले पनि चिप्ल्याउन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। तपाईका बानी व्यवहार, आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत नबन्ने दिन चाहिँ होइन, प्रेरणाको स्रोत बन्छ, तर त्यस्तो भाव देखाउँदैनन् नजिकका व्यक्तिले भन्ने यस्तो प्रकारको समय हो। अलिकति ठुलै हुँ भन्ने त्यस्ता भाव भएका व्यक्तिहरूसँगको सङ्गत ज्यादा हुन्छ कि भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको छ। काममा ढिला सुस्ती हुन सक्छ, ढिलो गरी मात्र काम बन्ने, आफूले भनेको समयमा काम नबन्ने अथवा आफूले भनेकै समयमा काममा निस्कन पनि सकिँदैन कि भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहन्छ। आज तपाईहरुको विचारमा ज्यादा परिवर्तन आउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरु पर्ने खालको समय पनि रहेको छ। आज दोस्रो व्यक्तिका कुनै पनि काममा तपाईहरु ज्यादा सक्रिय भइदिनु पर्ने, अर्को व्यक्तिलाई खुसी दिनुपर्ने, आफू दुखी भएर पनि दोस्रो व्यक्तिलाई रमाएको देख्नुपर्ने यस्तो प्रकारको समय रहेको छ भने उपलब्धिमूलक रमणीय यात्राको सम्भावना तपाईहरुका लागि रहनेछ। अथवा कतै तपाईहरु सामूहिक रूपमा यात्राका लागि निस्कँदै हुनुहुन्छ भने पनि अलिकति तपाईहरुलाई चाहिँ घरिघरि राम्रै भए तापनि सरसामग्रीहरूको सुरक्षा गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरुको मन घरिघरि खिन्न रहन सक्छ भन्ने खालको समय हो। आफूलाई के भयो भन्ने कुरा नै आफूले पत्ता लगाउन अलिक गाह्रो पर्ने सक्ने खालको यस्तो प्रकारको समय पनि रहनेछ। बाटो काट्दा अथवा गाडी हाँक्दा आफूले सचेत रहनुहोला, लापरवाही आज पटक्कै गर्नु हुँदैन भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। घरिघरि तपाईहरुले चाहिँ आजको दिनमा खर्चको मात्रामा पनि वृद्धि भएको महसुस गर्ने दिन हो अथवा खर्च वर्च आदिमा निकै कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। अप्ठ्यारा परिस्थिति आदिमा तपाईहरुले चाहिँ अगाडि चाहिँ गुज्रिनु पर्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहनेछ। ध्वासे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा अगाडि बढ्नुहोला अथवा निला हरिया यस्ता प्रकारका रङहरूको पनि प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईहरुमा भइपरि आउने केही विविध समस्याहरू चाहिँ हल हुँदै जान्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही सोच विचारहरू तपाईहरुमा आइरहेको थियो भने त्यसै त्यसै मन मर्न सक्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। अथवा तपाईहरु कतै निस्कँदै हुनुहुन्छ यात्राकै लागि भने पनि आजको दिनमा तपाईहरुले अलि प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय हो। आज हरेक कुराहरूमा जस्तै तपाईहरुले खानपानमा पनि सचेत रहनुपर्छ। दोस्रो व्यक्तिले केही कुरा दिए भनेर आफूले चाहिँ खाइहाल्दाखेरि चिल्लो पिरो आदिले छिटो असर गर्ने समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले आफ्नो शरीरको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुले चाहिँ धर्म कर्मप्रति विशेष ध्यान पुर्याउनुहोला। आजको दिनमा अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज घरिघरि कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरू पनि पर्न सक्ने खालको समय हो। कर्मचारी वर्गमा पनि आजको दिनमा अलिकति केही न केही तपाईहरुमा अप्ठ्यारो पर्न सक्ने यस्तो अवस्था धेरै सहज नहुने खालको समय मान्न सकिन्छ। आफूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नु हुँदैछ भने पनि खासै नराम्रो त होइन, तर अलिकति जान्ने बुझ्नेको नै राय लिनुभयो भने पनि तपाईहरुलाई राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि अलिकति समय कमजोर हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुको आतिथ्य खर्चिलो बन्ने खालको समय रहन्छ। भौतिक सुविधाको शोख तपाईहरुमा बढ्न सक्छ। केही खर्च तपाईहरुमा निम्तन सक्ने खालको समय चाहिँ हो, तर पनि तपाईहरुलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको साथ सहयोग तपाईहरुलाई प्राप्त हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज प्रेममा सफलता नमिल्ने दिन होइन भन्नुको मतलब प्रेमी प्रेमिकालाई आज राम्रो समय हो। तपाईहरुले एक अर्कालाई बुझ्न सक्नुहुन्छ, दोस्रो व्यक्तिका कुनै पनि समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले कुनै पनि सरकारी गतिविधि आदिमा संलग्न रहँदै हुनुहुन्छ भने नराम्रो समय तपाईहरुका लागि पनि होइन। आज कार्य सम्पादनका लागि राम्रो समय देखिन्छ। टाढा टाढाको यात्रामा सक्रिय भइरहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफूले घरायसी काम धन्दा आदिमा विशेष सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। पारिवारिक जीवनमा केही रमाइलोपन तपाईहरुमा देखा पर्छ भन्ने खालको समय रहन्छ। लाभदायी कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। छोटो मोटो कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले प्रशंसा अथवा पुरस्कार प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो भने तपाईहरू मर्यादित तरिकाले काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि राम्रो हुनेछ। आज तपाईहरू जति पनि घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। स्वास्थ्य तपाईहरूको प्रतिकूल भइरहेको थियो भने स्वास्थ्य अनुकूल बनाउन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय रहन्छ। संयमी बनेर अगाडि बढ्नुहोला। शुभचिन्तकको भावना बुझ्ने चेष्टा गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा भौतिक सुविधाको शोखले खर्च निम्तिन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। खर्च वर्च आदिमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ हल्का पहेँलो रङको प्रयोग गर्नुभयो भनेदेखि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ भने पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भनेदेखि तपाईहरूको शरीरमा एनर्जी थपिन्छ, तपाईहरूलाई केही राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा वैदेशिक क्षेत्रमा, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय होइन। विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको समय पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि आफू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष खानपानमा पनि सुधार गर्ने समय हो भने छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो समय रहन्छ। आफूले खटेर डटेर अगाडि बढ्नुभयो भनेदेखि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव शङ्कर देवता, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।